दिदीबहिनीहरू किन मरुभूमिमा पसिना बगाइरहेका छन्, किन युरोप गएका छन्, खाडी गएका छन्? सबैभन्दा मूल हामीसँग दुईटा कुरा छ, शिक्षाको लागि, स्वास्थ्यको लागि। आफ्ना बच्चाहरूलाई गुणस्तरीय शिक्षा दिउन् भनेर उनीहरू गएको होइनन् विदेश। तर यहाँ कस्तो खालको शिक्षा छ भने शिक्षामा हाइरार्की छ। कुन कुन वर्गले पढाउने हो, कुलीन वर्गले हो कि धनी पुँजीपति वर्गले हो कि तपाईँ हामी जस्तो मध्यम वर्ग, श्रमिक वर्ग, त्यसले हाम्रो बच्चाहरूले कुन ठाउँमा एजुकेसन लिँदैछ भन्ने कुराको एउटा ठुलो विभेद छ। तर हामीले जहाँ गएर परिश्रम गरे पनि हाम्रो बच्चाहरूलाई गुणस्तरीय शिक्षा दिन सकेको छैनौँ। गुणस्तरीय शिक्षा दिने काम राज्यको दायित्व हो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो आवाज, हामी विद्यार्थीहरूको आवाज के हो भनेदेखि शिक्षामा व्यापार गर्नु हुँदैन, शिक्षाको व्यापार बन्द गर्नुपर्छ। एउटा प्रधानमन्त्रीको छोराछोरी जुन स्कुलमा पढ्छ, एउटा मजदुरको छोराछोरीले पनि त्यही स्कुलमा पढ्न पाउने व्यवस्था यो जनताले चाहेको। हामीले जुन जुन बलिदान गर्यौँ, जनताहरूले जति पनि सङ्घर्ष गरे, त्यसको मुख्य उद्देश्य के थियो भने समृद्धि थियो, समानता थियो, न्याय थियो। तर समानता र न्याय कसरी प्राप्त हुन्छ भन्दाखेरि यदि शिक्षाबाट हामीले त्यसको पहिलो थालनी गर्नुपर्छ। त्यही भएर बुढा नीलकण्ठ जस्ता स्कुलहरू चाहिँ हरेक गाउँ टोलमा खोलिनुपर्छ र स्कुलहरूमा जुन प्रकारको बार लगाइएको छ, यहाँ यो वर्गकोले पढ्ने, यहाँ यति क्लास भइसकेपछि हामी पढ्न पाउँछौँ भन्ने जुन प्रकारको एउटा विभेद छ, यसलाई तोड्नुपर्छ। र यसको लागि 3 करोड नेपालीहरूले र 1 करोड विद्यार्थीहरूले एउटै स्वरमा बोल्नुपर्छ, अनि मात्र यो विभेदको जुन खाडल छ त्यो पुरिन्छ। होइन भनेदेखि एउटा माथिल्लो वर्गको छोराछोरीलाई पढ्ने, तिनीहरूको ट्रेनिङ दिने शिक्षालय बेग्लै छ, शैक्षिक संस्था बेग्लै छन्, प्रशिक्षक बेग्लै छन्। तपाईँ हामी जस्ता गरिब मजदुरका छोराछोरीहरू पढ्ने विद्यालय विश्वविद्यालय बेग्लै छन्। यसको समानता नभएसम्म हामी हाम्रो देशमा भइराखेको यो आन्दोलनको अन्त्य पनि हुँदैन, यो विभेदको अन्त्य पनि हुँदैन। हामीले सोचेको नयाँ नेपाल पनि छिटै बन्द। हामी विद्यार्थी, यो संयुक्त विद्यार्थीले यो कार्यक्रम हामीले आवाज उठाइराखेको छौँ। हामी योबाट के भन्न चाहन्छौँ भनेदेखि सम्पूर्ण प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, कसैलाई पनि हामी आँखा चिम्लेर विश्वास नगरौँ, आँखा चिम्लेर त्यसको देवत्वकरण नगरौँ र कसैलाई पनि हामी सत्य तथ्य बिना आरोप प्रत्यारोप गर्ने जुन एक प्रकारको अभद्र रूपमा कसैले यो सरकारको विरोध गर्ने बित्तिकै अभद्र टिक्का टिप्पणी गरेको छ, समाज असहिष्णु भएको छ, होइन, गाली ग्लोजमा उत्रिएको छ, यस्तो बर्बर आफ्नो समाजलाई नबनाऊ। हामीले आँखा खोलेर, आफ्नै आँखा खोलेर भएको वास्तविक के छ त्यो हेर्न सक्ने हुनुपर्छ। र अहिले भइराखेको यो सरकारको सम्पत्ति जुन आएको छ, जनताले खोज्नुपर्छ यसको स्रोत के हो। किनकि हामी 60 वर्ष 70 वर्षसम्म परिश्रम गर्दा पनि हामीलाई चाहिँ एउटा सामान्य जीवन बाँच्न गाह्रो छ, होइन? 1 तोला सुन हाम्रो घरमा जोड्न गाह्रो छ र 190 तोला 200 तोला सुन जोडिन्छ भनेदेखि त यो नेपाली जनताको लागि गरिएको मजाक हो। मन्त्रीमण्डलले अहिले बनेको बहुमतको मन्त्रीमण्डलले नेपाली जनतामाथि गरेको प्रहसन हो। हाम्रा बेरोजगार युवा दाजुभाइ दिदीमाथि लगाएको एउटा थप्पड हो। हामी यसलाई यही भन्न चाहन्छौँ। यसको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरूले चाहिँ यसको स्रोत कसरी हो त?
पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि फिर्ता गर। सबै खाले महँगी नियन्त्रण गर। सबै खाले महँगी नियन्त्रण गर। घरमा हाम्रो ग्यास छैन, किनभने ग्यास छैन। घरमा हाम्रो बास छैन, घरमा हाम्रो ग्यास छैन, घरमा हाम्रो बास छैन, घरमा हाम्रो बास छैन। सरकार सत्ताको उन्मादमा जनता महँगीको मारमा, जनता महँगीको मारमा, सरकार सत्ताको उन्मादमा, जनता महँगीको मारमा, सरकार सत्ताको मातमा, जनता महँगीको मारमा, सरकार सत्ताको मातमा, जनता महँगीको मारमा, सरकार सत्ताको उन्मादमा, जनता महँगीको मारमा, घरमा हाम्रो बास छैन। पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि फिर्ता गर। सबै खाले महँगी नियन्त्रण गर। सबै खाले महँगी नियन्त्रण गर। घरमा हाम्रो ग्यास छैन, किनभने ग्यास छैन। घरमा हाम्रो बास छैन, घरमा हाम्रो ग्यास छैन, घरमा हाम्रो बास छैन, घरमा हाम्रो बास छैन। सरकार सत्ताको उन्मादमा जनता महँगीको मारमा, जनता महँगीको मारमा, सरकार सत्ताको उन्मादमा, जनता महँगीको मारमा, सरकार सत्ताको मातमा, जनता महँगीको मारमा, सरकार सत्ताको मातमा, जनता महँगीको मारमा, सरकार सत्ताको उन्मादमा, जनता महँगीको मारमा, घरमा हाम्रो बास छैन।
यो सरकार तानाशाही बाटोमा बढिरहेको छ। आज महँगी कालाबजारीले गर्दाखेरि विद्यार्थीहरूले स्वच्छ शैक्षिक वातावरणमा अध्ययन गर्न पाइरहनु भएको छैन।
लुसिफर सरकारले खारेजीको धमास दिइराखेको विद्यार्थी संगठनले यदि लुसिफर सरकारले कार्यशैली नसुधार्ने हो, जनजीवनलाई सहज वातावरणतिर उन्मुख नगराउने हो, जनताहरूलाई अप्ठ्यारो अवस्थामा अभिभावकको भूमिका राज्यले निर्वाह नगर्ने हो भने सरकारले विद्यार्थी संगठनलाई खारेज गर्ने सपना देखेको छ। तर विद्यार्थी संगठनको आन्दोलनले लुसिफर सरकार नै खारेज हुनुपर्ने स्थिति आउन सक्छ भन्नेतर्फ म सचेत गराउन चाहन्छु।
गाह्रो भइरहेको छ, तर सरकार टुलु टुलु हेरिरहेको छ। हामी के भन्न चाहन्छौँ भने सरकारलाई हिजोको दिनमा पनि मूल्य वृद्धि हुँदै गर्दाखेरि यही विद्यार्थी संगठनहरू सडकमा उत्रेर मूल्य वृद्धि खारेज गरिएको थियो। फेरि पनि संयुक्त विद्यार्थी संगठन फेरि सडकमा उत्रिसकेको छ। अब पनि मूल्य वृद्धि फिर्ता नगरे आज हामी यस माइतीघर मण्डलामा छौँ। हामी नेपाल आयल निगम घेर्न पनि जान तयार छौँ। साथीहरू, हामी के चेतावनी दिन चाहन्छौँ भने सरकारलाई, आम विद्यार्थी यस विद्यार्थी संगठनहरू खारेज गर्नेतिर तपाईँहरू लाग्ने होइनन्। तपाईँहरू शिक्षा क्षेत्रमा देखा परेका विकृति विसङ्गतिहरू अन्त्य गर्न लाग्नुहोस्। हामी विद्यार्थी संगठनहरू तपाईँहरूलाई ताली बजाएर सम्मान गर्न तयार छौँ। तपाईँहरू मूल्य वृद्धि गर्नतिर होइन, आफ्नो दायित्व पुरा गर्नतिर लाग्नुहोस्। हामी तपाईँहरूलाई सम्मान गर्न तयार छौँ। हामी कुनै तपाईँहरूलाई विरोध गर्ने हाम्रो कुनै रहर छैनन्, हाम्रो कुनै इच्छा छैनन्।
होइन, सरकारले राजस्व कटौती गरिसके पछाडि पनि नेपाल आयल निगमलाई नै फाइदा हुने तरिकाले जसरी दिन प्रतिदिन जनताहरूले उपभोग गर्ने ग्यास र पेट्रोलको मूल्यहरू वृद्धि गरेको छ, तर सरकार पक्षहरूले आफूले पैसा तिर्नु नपर्ने र सरकारको ढुकुटीबाट नै त्यो इन्धनहरूको प्रयोग गर्ने भएको कारणले गर्दा आम जनताको गुनासो सरकार सुन्न सकेको छैन। यो सडकबाट आज सरकारलाई चेतावनी दिन चाहन्छौँ हामी, यदि आज संयुक्त विद्यार्थी संगठनले यो माइतीघर मण्डलबाट दिएको सुझाव र सहकार्यको प्रतिबद्धता सरकारले यथाशीघ्र भोलि नै कुनै पनि मूल्य विरुद्ध वृद्धिको फिर्ता चाहिँ निर्णय लिन सकेन भने पर्सिदेखि बालुवाटारभित्र छिरेर पुनः फेरि विद्यार्थी संगठनहरू आन्दोलनरत रहनेछन्, निरन्तर आन्दोलनरत रहनेछन्, दिन रात नभनिकन तपाईँहरूको विरुद्धमा सङ्घर्ष गर्नेछन् भने तपाईँहरूलाई यो सडकबाट चेतावनी पनि दिन चाहन्छौँ। साथै तपाईँहरूले जनतासँग तपाईँको ब्रिज पुलको काम गरिरहेको विद्यार्थी संगठनलाई जसरी निस्तेज पार्नको लागि पहिलो क्याबिनेटबाट निर्णय गर्नुभएको छ, यही माइतीघर मण्डलाबाट आज हामी संयुक्त विद्यार्थी संगठन तपाईँहरूलाई चेतावनी दिन चाहन्छौँ। यदि तपाईँहरूले 60 दिन भनेको खण्डमा आज झन्डै 18 दिन भएको छ, 30 दिनभित्रमा तपाईँहरूले यो निर्णय फिर्ता लिनु भएन भने काठमाडौँमा तपाईँहरू जसरी उपत्यकादेखि देशको प्रत्येक ठाउँमा जसरी तपाईँहरूले अराजकता मचाएर यो देशको सत्ता हडप्नु भएको थियो, त्यो सत्ताबाट तपाईँहरूलाई विद्यार्थी संगठनले पुनः सडकमा लिएर आउने चेतावनी दिन चाहन्छु र साथै सरकारसँग विद्यार्थी संगठनहरू साझेदार गर्न तयार छ।
गरिब जनताहरूको ढाड सेक्ने गरी महँगी बढिराख्दाखेरि चाहिँ वर्तमान सरकारका प्रधानमन्त्री बालेन्द्र शाह कुम्भकर्ण निन्द्रामा सुतिरहेको कुरा त्यो तपाईँ हामी सबैलाई जानकारी छ यो विषयमा। त्यही त विद्यार्थी संगठन खारेज आफैमा लोकतान्त्रिक अभ्यासमा एकदम नाजायज हैन, एकदम नाजायज कुरा हो र यो सम्भव पनि छैन। यो हुनको लागि चाहिँ हजारौं विद्यार्थीहरूको बलिदान दिन तयार छन्, हजारौं विद्यार्थीहरूको त्याग तपस्या र बलिदानले यो विद्यार्थी आन्दोलन स्थापित भएको। हिजोका दिनहरूमा तपाईँले ऐतिहासिक पक्ष हेर्दाखेरि हिजोका दिनहरूमा दलहरू प्रतिबन्ध हुँदाखेरि पनि विद्यार्थी संगठन जगजाहेर रहेको, क्याम्पसहरूमा जगजाहेर रहेर जनजीविकाका सवालमा हिजोका दिनदेखि लामो समयदेखि आवाज उठाउँदै आइरहेको कुरा तपाईँहरूलाई थाहा छ।
तपाईँ राजसभा खारेज गर्नु पर्यो नि पहिला त। राजसभा खारेज, राजसभा भन्ने पार्टी राख्न मिल्ने अनि विद्यार्थी सङ्गठन खारेज गर्नु मिल्छ। सबै राखौँ न, निर्दलीय बनाऊ, सम्भव छ। के तपाईँको चाहिँ सैन्य शासन लागू गर्न खोज्या, निर्दलीय सरकार बनाउन खोज्या, विद्यार्थी सङ्गठनहरू सोभियोहरू खारेज गरेर के निर्दलीय तपाईँको चाहिँ काउन्सिलहरू गठन गर्न खोज्या हो, अनि अमेरिकी युथ काउन्सिलहरू गठन गर्न खोज्या हो, बारबाराहरूलाई स्थापित गर्न खोज्या हो, एनजिओ आइएनजिओहरूलाई प्रमोट गर्न खोज्या हो, यो सम्भव छैन। यसका विरुद्ध सङ्घर्ष गर्नु पछि भोलि पनि सडकमा हुन्छु। जनताको रूपान्तरण परिवर्तनको लागि हिजो पनि मृत्यु या मुक्ति भनेर कफन बाँधेर हिँडेकै हो, आज पनि हिँड्छु, भोलि पनि हिँड्छु, पर्सि पनि हिँड्छु।
त्यो बालेन्द्रको चाहिँ त्यो विद्यार्थी सङ्गठन खारेज गर्ने के के गर्ने, त्यसो कागलाई बेल पाक्यो हर्ष न विस्मात, त्यस्तै हो। केही सम्भवै छैन यो, सम्भव छैन।
सम्भव छैन उसो भए।
कस्तो कुरा त्योभन्दा पहिले कुरा जस्तै मानौँ ल विद्यार्थी सङ्गठनहरूमा विश्वविद्यालयहरूमा सङ्कट आयो भने सङ्कट आयो क्या, त्यसो भए प्रधानमन्त्रीको कुर्सीमा अहिलेसम्म राष्ट्रघात र जनघात गरे प्रधानमन्त्रीको कुर्सी नै हटाउन मिल्छ? संसदमा बसेर ठुल्ठुला एमसिसी लगायतका राष्ट्रघाती सन्धि सम्झौताहरू गरे त्यो खारेज गर्न मिल्छ? होला विश्वविद्यालयहरूमा खास गरी काङ्ग्रेस, एमाले, माओवादीका विद्यार्थी सङ्गठनहरूले गरे होलान्। हामी त यद्यपि सडकमै छौँ, हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ होइन। विद्यार्थी आन्दोलन भनेको प्रतिपक्षी आन्दोलन हो। त्यसो भएको हिसाबले तपाईँ हामीले बुझ्ने कुरा के हो भने कोही एउटा एउटा दुईवटा तपाईँको राजा महाराजा बन्न खोजेर विद्यार्थी सङ्गठन खारेज भएर सम्भवै छैन।
सम्भव छैन भन्दा भन्दै रासोपाले दुई तिहाई ल्याएर अहिले बहुमतको सरकार बनायो।
दुई तिहाई त भारतमा लेन्डुबेले पनि एकलौटी ल्याएको हो।
अब सम्भव छैन भन्दा भन्दै तपाईँहरूको विद्यार्थी सङ्गठन पनि खारेज गरिदियो भने
लेन्डुबेले सिक्किम के बनाए? सिक्किममा एकलौटी ल्याएको हो। सिक्किममा 2 सिट मात्र बाहिर गएन, लेन्डुबेले एकलौटी ल्याएन। अनि यता तपाईँको युक्रेनमा जेलेन्स्कीले एकलौटी ल्याए होइन। जनताको तपाईँको चाहिँ जनताबाट भोट बटुलेर भोट मात्रै निर्णायक हो त, निर्वाचन मात्रै निर्णायक हो, अरू जनता छैन। अहिले बहुमत जनताले मतदान गरे छैन, त्यो जनताको खै त खै